श्री महेन्द्र आधारभूत विद्यालयको यो 50औं वार्षिक उत्सवको यो समारोहको सभापतित्वको आसन ग्रहण गरिरहनुभएका यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका यस बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रा बङ्गलाचुली गाउँपालिकाका शिक्षा शाखाका प्रमुख ओम सर, यस विद्यालयका विवेशका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, शिक्षा प्रेमी बुद्धिजीवीज्यूहरू, यहाँ उपस्थित हुनुभएका शिक्षासँग आबद्ध हुने सम्पूर्ण अभिभावक, विद्यार्थी लगायत सम्पूर्ण महानुभावहरूमा म बङ्गलाचुली गाउँपालिकाको सामाजिक विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। नमस्कार। सर्वप्रथम त यो महेन्द्र आधारभूत विद्यालयको यो 50औं वार्षिक उत्सव समारोहमा मलाई विशिष्ट अतिथिको रूपमा यहाँ आमन्त्रण गर्नुभएकोमा म आयोजक यो विद्यालय परिवारप्रति हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो विद्यालयमा आज यो 50औं वार्षिक उत्सव मनाइरहँदा म यो 50औं वार्षिक उत्सवको समारोहको अवसरमा विद्यालय परिवार, शिक्षक, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरू, शिक्षा प्रेमी सबैलाई म शुभकामना पनि दिन चाहन्छु र म केही कुराहरू यहाँहरूमा राख्न चाहन्छु। यो विद्यालयलाई स्थापना गर्ने कालदेखि यो अवस्थामा ल्याउनेसम्ममा योगदान गर्नुहुने ती शिक्षा प्रेमी तमाम, चाहे उहाँ चाहिँ पहिलो विवेचका अध्यक्ष कविराम पौडेलज्यू हुनुहुन्छ र पहिलो हाम्रो नारायण प्रसाद भण्डारीहरूलाई म यहाँ स्मरण गर्न चाहन्छु। उहाँहरू चन्द्रकान्त भण्डारी, उहाँहरूको यो योगदानले गर्दा उहाँहरू जस्ता धेरै शिक्षा प्रेमी अभिभावकहरू, बुद्धिजीवीहरूको योगदानको कारणले गर्दा आज यो विद्यालय यहाँसम्म आइपुगेको छ। म उहाँहरूलाई स्मरण गर्दै यो विद्यालयको आर्थिक, भौतिक यहाँको चाहिँ यो अवस्थालाई चाहिँ यहाँसम्म ल्याउनु हुने, योगदान गर्नुहुनेलाई पनि म धन्यवाद दिन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अघि यहाँ यही विद्यालयमा पढ्नुभएको, यही विद्यालयको कुनै कक्षा कोठामा रहनुभएको आज यो विद्यालयको चाहिँ विद्यार्थी आज यो विद्यालयको पढा हुनुहुन्छ हाम्रो मणिराम सर। मैले यो कुरा अघि उहाँले भन्नुभयो, यही विद्यालयको कक्षा कोठामा उहाँले अध्ययन गरेको विद्यार्थी आज यो विद्यालयको पढा हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू विद्यालयको कक्षा कोठामा सीमित होइन, तपाईँहरू भनेको भोलिको यो नेपाल बनाउने, यो समाज बनाउने, यो बङ्गलाचुली र यो विद्यालयले चलाउने, यो विद्यालय समाजलाई चाहिँ अगाडि बढाउने, यो देशलाई, राष्ट्रलाई डाक्टर बनेर, इन्जिनियर बनेर, प्रशासक बनेर, नेता बनेर, हरेक चाहिँ सामाजिक व्यक्तित्व बनेर तपाईँहरूले यो देशलाई ह्यान्डल गर्नुपर्ने हुन्छ। यो देशलाई अगाडि बढाउने तपाईँहरू कर्णधार हुनुहुन्छ। त्यसैले तपाईँहरूले अनुशासित भएर एकदमै मेहनत गरेर तपाईँहरूले चाहिँ आत्मविश्वासका साथ सृजनशील भएर तपाईँहरूले चाहिँ आफ्नो अध्ययनमा चाहिँ ध्यान दिनुहुनेछ। सर म्याडमहरूलाई तपाईँहरूले चाहिँ जिज्ञासा राख्नुहुनेछ। उहाँहरूले गरेको प्रेरणा, उहाँहरूले प्रदान गरेको दिशामा तपाईँहरू हिँड्नुहुनेछ भन्ने कुराहरू पनि मैले यहाँ विश्वास व्यक्त गर्न चाहन्छु। र विभिन्न स्रोत साधन, सीमित स्रोत साधन र तपाईँको चाहिँ विभिन्न समस्याका बावजुद यो विद्यालयमा हजारौँ विद्यार्थीहरूलाई, सयौँ विद्यार्थीहरूलाई एउटा सुरक्षित भविष्य, एउटा शिक्षाको ज्योति दीप बाल्नको निमित्त योगदान गर्नुहुने यो विद्यालयमा अध्यापन गर्नुभएका पहिलेदेखि हालसम्म अध्यापनरत शिक्षक शिक्षिकाहरूलाई पनि म सम्झन चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यो विद्यालयमा म यहाँ पहिलोचोटि आउँदै गर्दा पनि यो विद्यालयको भौतिक अवस्थादेखि लिएर यहाँको शैक्षिक पठन पाठन र विद्यार्थीहरूको अभिभावक र अभिभावकहरूको चाहिँ यो जागरुकताले चाहिँ मलाई पनि थप चाहिँ मलाई चाहिँ अझै पनि यो विद्यालयले प्रगति गर्छ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। म धेरै नबोली म अभिभावकज्यूहरूलाई पनि थोरै कुराहरू राख्न चाहन्छु। अभिभावक र विद्यार्थी अनि विद्यालय परिवार यो भनेको आपसमा चाहिँ जोडिएका चाहिँ संस्थाहरू हुन्, जोडिएका चाहिँ अन्तर्सम्बन्धित यो अवस्था हो। तपाईँहरू विद्यालय परिवार, शिक्षक, अभिभावक र विद्यार्थीहरूको सहयोगले नै हामीले चाहिँ यो क्षेत्रको शैक्षिक क्षेत्रलाई चाहिँ बङ्गलाचुलीलाई चाहिँ अगाडि बढाउन सक्छौँ, शैक्षिक क्षेत्रमा चाहिँ विकासको निमित्त केही इँटा थप्न सक्छौँ। र अभिभावकज्यूहरू पनि जिम्मेवार रहेर, जागरुक रहेर विद्यालयमा समय समयमा आउने, विद्यालयमा खबरदारी गर्ने, निगरानी गर्ने, आफ्ना सल्लाह सुझावहरू विद्यालय परिवारलाई चाहिँ राख्ने कुराहरू यहाँहरूको पनि दायित्वभित्र पर्छ। त्यो कुराहरूलाई म स्मरण गराउन चाहन्छु। र म यो बङ्गलाचुली गाउँपालिकाको र यो शिक्षा क्षेत्रको एउटा सामाजिक विकास समितिको संयोजक र एउटा जिम्मेवार व्यक्तित्वको हिसाबले पनि मैले चाहिँ यहाँहरूलाई के पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो विद्यालयको शैक्षिक, भौतिक, आर्थिक लगायत विभिन्न विषयहरूमा समग्र विकासको निमित्त म बङ्गलाचुली गाउँपालिकाको तर्फबाट र एउटा म आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँहरूको चाहिँ यो विद्यालयको सहयोगको निम्ति, अभिभावकहरूको निम्ति र समग्र विद्यार्थीहरूको हितका निम्ति मैले यस्ता खालका मैले गर्न सक्ने कामहरूलाई चाहिँ गर्नेछु भन्ने कुराहरू प्रतिबद्धताको रूपमा पनि म राख्दै अन्त्यमा यो विद्यालय, विद्यालय परिवार, विद्यार्थी भाइ बहिनी र सम्पूर्णको उत्तर उत्तर प्रगतिको चाहिँ कामना गर्दै मलाई आयोजकले चाहिँ यहाँ बोलाएर चाहिँ निमन्त्रणा गरेर चाहिँ यो बोल्ने अवसर दिनुभयो। यसका निम्ति यो व्यवस्थापक सबै विद्यालय परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म यो आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।